माघ महिनाका लागि 20वटा वाणिज्य बैंकमध्ये 11ले मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। औसत ब्याजदर 0.15 प्रतिशत बिन्दुले झरेको छ। पुसमा 4.83% रहेको ब्याजदर माघमा 4.68 प्रतिशतमा सीमित भएको हो। अहिले पनि केही बैंकले 5.5 प्रतिशतसम्म ब्याज दिइरहेका छन्, तर त्यो अपवाद हो, प्रवृत्ति होइन। समग्रमा हेर्दा बैंकिङ प्रणालीमा ब्याजदर घट्ने दिशा अझै जारी छ। मुद्दती निक्षेपको ब्याजदर घट्नु भनेको केवल बचतकर्ताको आम्दानी घट्नु मात्र होइन, यसको प्रत्यक्ष असर बैंकको आधार दरमा पर्छ र आधार दर घटेपछि कर्जाको ब्याजदर पनि तल झर्छ। यही कारणले मुद्दती निक्षेपको ब्याज घट्दा बचत, संस्थागत निक्षेप र अन्ततः कर्जाको ब्याजदरसम्म प्रभाव पुग्छ। बैंकहरूले ब्याज घटाउनु पछाडिको मुख्य कारण उच्च तरलता र कमजोर कर्जा माग हो। अहिले बैंकहरूसँग लगानी योग्य रकम पर्याप्त छ, तर त्यो पैसा कर्जाको रूपमा बाहिर जान सकेको छैन। व्यापार विस्तार सुस्त छ, नयाँ लगानी निर्णयहरू रोकिएका छन् र कर्जा लिन चाहनेहरूको सङ्ख्या न्यून छ। यही अवस्थाका कारण बैंकहरूले निक्षेप आकर्षित गर्न उच्च ब्याज दिनुपर्ने दबाव महसुस गरेका छैनन्, उल्टै ब्याज घटाउने दिशामा गएका छन्। यो प्रवृत्तिले सबैलाई समान असर गर्दैन। मुद्दती निक्षेपमा निर्भर सेवानिवृत्त व्यक्ति, मध्यमवर्गीय परिवार र सुरक्षित बचतकर्ता प्रत्यक्ष प्रभावित भएका छन्। ब्याज आम्दानी घट्दैछ, तर महँगी दर त्यसअनुसार घटेको छैन। अर्कोतर्फ कर्जा लिनेहरूका लागि यो वातावरण अनुकूल बन्दै गएको छ। कर्जाको लागत घट्दै जाँदा व्यवसाय विस्तार र पुनः लगानीको सम्भावना बढेको छ। अर्थतन्त्रको ठूलो चित्र हेर्दा ब्याजदर घट्नु सधैँ सकारात्मक सङ्केत हुँदैन। यो अवस्थामा यसको अर्थ कर्जा प्रवाह कमजोर हुनु र समग्र आर्थिक गतिविधि सुस्त हुनु हो। यही कारणले राष्ट्र बैंकले तरलता व्यवस्थापनका लागि बोन्ड, स्थायी निक्षेप सुविधा जस्ता उपकरण मार्फत प्रणालीबाट पैसा खिचिरहेको छ। बैंकहरू पैसा राख्न तयार छन्, तर चलायमान अर्थतन्त्रको अभाव देखिन्छ। इतिहासले देखाएको एउटा तथ्य के हो भने जब मुद्दती निक्षेपको ब्याजदर घट्छ, पैसा विकल्प खोज्न थाल्छ। त्यो विकल्प सुरक्षित मात्र हुँदैन, कहिलेकाहीँ जोखिमयुक्त पनि हुन्छ। सेयर बजार, म्युचुअल फन्ड र अन्य लगानी क्षेत्रहरू यस्ता समयमा बढी आकर्षक देखिन थाल्छन्। यही कारणले ब्याजदर घट्ने वातावरणमा बजार गतिविधि बढ्ने सम्भावना देखिन्छ। अन्ततः प्रश्न ब्याजदर घट्यो कि घटेन मात्र होइन, प्रश्न यो हो, यो घट्दो ब्याजदरले तपाईँको बचत, तपाईँको लगानी निर्णय र समग्र अर्थतन्त्रलाई कुन दिशामा लैजाँदैछ? किनकि ब्याजदर एउटा सङ्ख्या मात्र होइन, यो अर्थतन्त्रको चाल हो।